कि रासोपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिर छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ हामीले, हामी फिर्ता बोलाउँछौँ। रासोपाले बोक्नुपर्ने कुनै पनि व्यापारी व्यवसायी छैन। एउटा व्यापारीलाई पोस्न, एउटा व्यवसायीलाई पोस्न, कुनै बिचौलियालाई पोस्नै पर्दैन। म त तपाईँलाई यति पनि भन्छु, यो पहुँच भएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ अस्पतालमा पनि छुट्टै सुविधा, पहुँच नभएको मान्छेले एउटा अस्पतालमा बेड पाउनको लागि पनि नेतालाई कल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्न खोजेको हामीले सबैका लागि बराबर वातावरण बनोस् भन्नको लागि हो। न्यायमा सबैको पहुँच, त्यसलाई मैले भुलेको छैन। चितवनको मात्र होइन, देशकै छोरो बन्नु भन्नुभएको छ, त्यो पनि मैले भुलेको छैन। म त्यहाँको प्रतिनिधि भए पनि सिङ्गो देशका दाजुभाइ दिदीबहिनीहरूको लागि काम गर्नुपर्नेछ। माग्नुभन्दा पनि हामी लगानी गर्नुहोस्, यस देशमा लगानी गर्नुहोस्, यहाँको अर्थतन्त्रलाई चलायमान गराउनुहोस्, यहाँका युवाहरूलाई रोजगारी प्रदान गर्नुहोस्, मुनाफाको धेरै अंश फेरि यहाँ लगानी गर्नुहोस्, तपाईँहरूले विभिन्न क्षेत्रमा लगानी गर्नुहोस्। हामी त्यस्तो कुरा खोजिरहेका छौँ। हामी गुणस्तरीय स्वास्थ्य र शिक्षाका लागि लडिरहेका छौँ। जनताको पहुँच होस्, पैसा हुने र नहुनेले पैसा नभएका कारणले मर्न नपरोस्, यति जाबो त माग्या हो नि। संविधानले स्पष्ट पारेको छ, नीतिगत रूपमा यसलाई काम गर्न सकियो भने सकिन्छ। रासोपाले बोक्नुपर्ने कुनै पनि व्यापारी व्यवसायी छैन। एउटा व्यापारीलाई पोस्न, एउटा व्यवसायीलाई पोस्न, कुनै बिचौलियालाई पोस्नै पर्दैन। म त तपाईँलाई यति पनि भन्छु, यो चोकमा आज उभिएर कि रासोपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिर छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ हामीले, हामी फिर्ता बोलाउँछौँ। त्यसैका लागि हामीलाई धेरै मत चाहिएको हो। भोलि सांसदहरू फिर्ता हुँदा बहुमत नपुग्ला, घट्ला, ओहो जय घन्टी। यो यसभन्दा अगाडिको मेरो टोल हो। टोलवासी दाजुभाइ दिदीबहिनीको टोलमा आएपछि अलिकति नबोली जान त भएन। हिजो गर्नुभएको मायाको बिउ हुर्केर आज ठुलो भएको हो, आज घन्टी देशभरि फैलिएको हो। सबभन्दा पहिला म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 11 नम्बरसँगको एउटा नाता पनि छ। त्योभन्दा पनि एउटा टोल, एउटा वडा, एउटा निर्वाचन क्षेत्र, एउटा जिल्ला भन्दा पनि सिङ्गो देशलाई यसपटक योगदान दिनुपर्छ भनेर हामी कम्मर कसेर लागेका छौँ। सबै बाबाआमाले जे आशा अपेक्षा गर्नुभएको छ त्यसलाई पुरा गर्न नजिक नजिक आइपुगेका छौँ। अब केही दिन मात्र बाँकी छ। त्यो केही दिनमा तपाईँहरूले गर्ने निर्णय यो देशको भविष्यको निर्णय हुनेछ। तपाईँकै निर्णय जनताले गर्न चाह्यो भने सम्भव छ भन्ने कुरा देखाउने जिम्मा यसपटक जनताको हातमा आएको छ। कुनै नेताको या कुनै पार्टीको हातमा छैन, अब जनताको हातमा आएको छ। कलिला भाइ बहिनीहरूले बलिदानी दिएर चुनाव आएको हो। हामी 84 कुरेका थियौँ, तर भाइ बहिनीहरूले बलिदानी दिए र त्यो म एकैछिन त्यो बलिदानीलाई परिणाममा बदल्न हामीलाई जरुरी छ। त्यसका लागि यो चुनाव भयो र हामी यसमा सहभागी भयौँ। नत्र हामीले 84 नै गरेका थियौँ, हामी तयारी गर्दै थियौँ। तर भाइ बहिनीहरूको बलिदानीलाई खेर जान नदिन हामी मिल्नुपर्ने सबै मिलेका छौँ। त्यसैले यसपटक अब मिल्न बाँकी तपाईँ मात्र हो, तपाईँहरू मात्र हो, तपाईँको परिवार मात्र हो। सल्लाह गर्न र मिल्न बाँकी, हामी मिल्नुपर्नेहरू मिलेर आएका छौँ। सरकार बनाउँदा कानुन, विधि, नीति जे हुन्छ त्यही हुन्छ। विधि मिच्न पाइँदैन, कानुन मिच्न पाइँदैन। कानुन बमोजिम सबैलाई बराबर ढङ्गले, न्यायिक ढङ्गले हामी काम गर्छौँ। पहुँच भएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ अस्पतालमा पनि छुट्टै सुविधा, पहुँच नभएको मान्छेले एउटा अस्पतालमा बेड पाउनको लागि पनि नेतालाई कल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्न खोजेको हामीले सबैका लागि बराबर वातावरण बनोस् भन्नको लागि हो। न्यायमा सबैको पहुँच, राज्यको निकायहरूमा सबैको पहुँच, त्यसका लागि हामी काम गरेका हौँ। चितवनको सवालमा चितवनका लागि केही बाचा गरेको थिएँ, तर समय काल परिस्थितिले तेस्रो पटक चुनाव लड्दैछु। हरेक पटक घेराबन्दीमा परेको छु, मैले बताउनै पर्दैन, तपाईँहरूले देख्दै आउनुभएको छ। यहीँ बस्नुहुने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई दुःख पर्दा आँसु झार्नु भएको छ, हस्ताक्षर गर्नुभएको छ र केही तपाईँहरूले आशीर्वाद स्वरूप भन्नुभएको छ। त्यसलाई मैले भुलेको छैन। चितवनको मात्र होइन, देशकै छोरो बन्नु भन्नुभएको छ, त्यो पनि मैले भुलेको छैन। म त्यहाँको प्रतिनिधि भए पनि सिङ्गो देशका दाजुभाइ दिदीबहिनीहरूको लागि काम गर्नुपर्नेछ। चितवन मात्र जितेर हुँदैन, यसपटक देशैभरिका दाजुभाइ दिदीबहिनीहरू सब घन्टी बहादुर जिताउनु।